अहिले भने यहाँ निर्माण भइरहेको अलगा अलगा पुलको अवस्था म देखाउन आइसकेको छु र बकैया नदीमा छ। टक्कै तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यस्तो बन्दा बन्दा यहाँ आइसकेछ। यहाँबाट अब जोडिनै जोडिने लागेको अवस्था हो। यहाँ त पुरै विदेशको जस्तै देखिएछ है पुरै। यता भने यस्तो छ है, यता भने यस्तो बन्दैछ। अब यहाँ अगाडि जोडिनै जोडिन लागेको छ यतापट्टि भने यस साइडमा। र यसरी क्रेन पनि देख्न सक्नुहुन्छ, एकदम भयङ्कर ठुलो क्रेन छ। र अगाडिपट्टि चाहिँ अब जोड्न जोड्न लागेको छ। म मुनि गएर त्यो पनि देखाउँछु। यहाँबाट पुरै माथिसम्म स्ट्रेट छ है, पुरै स्ट्रेट ब्रिजहरू बनिरहेको छ। यो 6 हो, उतापट्टि 7, अनि त्यसपछि 8, अनि त्यसपछि 9, अनि 10 चाहिँ अलिकति घुमाउरो छ। नत्र भने यो 6, 7 र 8 नजिक नजिक सँगसँगै छ र सिधा छ। अहिले भने म काठमाडौँ निजगढ फास्ट ट्र्याकको यो बकैया नदीमा छु, जुन चाहिँ यहाँ ब्रिज नम्बर 6 बन्दैछ र ब्रिज नम्बर 6 को अवस्था म देखाइरहेको छु। र अब यहाँबाट भने म तल्लो भागमा जाँदैछु र त्यताको अवस्था पनि देखाउने प्रयास म गर्छु। अहिले बकैया खोलाको पानीको बहाव भने घटेको छ र यहाँनिर हेम पाइप राखेर आवत जावतको लागि पुल बनाइसकेको छ। अब यहाँबाट सिधै निजगढसम्म जान सकिन्छ र यसरी चाहिँ यहाँ बन्दैछ। यो चाहिँ बकैया नदी हो। यो नदीको पानीको बहाव घटेको छ र घटेसँगै यहाँ चाहिँ पुल निर्माणको लागि आवत जावतको लागि चाहिँ यसरी हेम पाइप राखेर यहाँ चाहिँ बनाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँबाट अगाडि यता जाने हो भने ब्रिज नम्बर 7 तर्फ पुगिन्छ। र अब म त्यता नै लाग्छु, तर अहिले भने म 6 को अवस्था देखाइरहेको छु। 6 को यो चाहिँ मुनि मुनि गएर त्यहाँको अवस्था म देखाउन चाहिँ प्रयासमा गर्दैछु। अहिले यो बकैया नदीमा छु म र तपाईँलाई प्याकेज नम्बर 4 को अवस्था म तपाईँलाई देखाइरहेको छु। र यहाँनिर चाहिँ ब्रिज बन्दैछ। यो ब्रिज नम्बर 6 हो। 6 नम्बर ब्रिज अहिले अब जोडिन अझ बाँकी नै छ। जे होस् अब बनिरहेको छ, बन्ने क्रम जारी छ। यस्तो देख्न सकिन्छ। यो 6 नम्बर ब्रिज हो। 6 नम्बर ब्रिजको अवस्था म तपाईँलाई देखाइरहेको छु। यहाँ यो तलबाट तपाईँले देख्न सक्नुहुन्छ र यतापट्टि भने निजगढ साइड हो र यता अब थोरै यता जोड्न बाँकी छ। जोडियो भने चाहिँ यहाँ यो भिरालोमा पुग्छ भने उतापट्टि भने त्यस्तो छ। अब बिचको भाग चाहिँ अझै जोड्न बाँकी छ र म तपाईँलाई यो यताबाट देखाइरहेको छु दृश्य।
आज भने काठमाडौँ निजगढ फास्ट्यागमा निर्माण भएका विभिन्न अवस्थाहरू, एक्सप्रेस वेको अवस्था, पछिल्लो अवस्था देखाउने प्रयास गरेँ। खास गरी प्याकेज नम्बर 4 को अवस्था मैले देखाउने प्रयास गरेँ आजको भिडियोमा। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को एपिसोडमा प्याकेज नम्बर 5 लाई पनि देखाउने म प्रयास गर्ने नै छु। भिडियोलाई हेर्न नभुल्नुहोला। र अहिले भने म यो प्याकेजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।